त्यसपछि यो ओमिक्रोनको अब बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने कुरामा भयो, नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजन परीक्षण लगायतका गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू, उनीहरूका खाने बस्ने सुविधाका कुराहरू, यी सबै पक्षमा कुरा भएको छ र खोप लगाउन अझ तीव्रता दिने र चाँडै नै छिटै नै अब चाहिँ नि अब यो जुन बाहिर के भन्छ त्यसलाई तेस्रो डोजलाई बुस्टर त्यो पनि त्यसमा पनि जाने भन्ने कुरो चाहिँ नि आज छलफल पनि भयो, प्रधानमन्त्रीबाट निर्देशन पनि भयो। पैदल मार्ग आउनेहरूलाई पैदल मार्गकै छेउछाउमा छ, सेनाले बनाइरहेका होल्डिङ सेन्टरहरू केही तयारी हालतमा छन्, केही फिनिसिङका स्थितिमा छन्। तत्काल जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले समन्वय गरेर त्यो कामहरू गर्दै गर्ने, स्थानीय निकायले खर्च गर्ने, अर्थ मन्त्रालयले आर्थिक सुनिश्चितता गरेको छ। नीतिगत रूपबाट बिरामीहरूलाई लाग्ने खर्च केन्द्र सरकारले बेहोर्ने कुरो भएको छ। त्यसको लागि अहिले तत्काल चाहिँ स्थानीय सरकारहरूले त्यो बेहोर्ने र त्यसको खर्च अनुसार प्रति व्यक्ति यति खर्च गर्ने, यति पाउँछ दैनिक भन्ने कुरो छ, त्यो अनुसारको खर्च हुन्छ। त्यसले हामीले सबै पक्षमा हेरेका छौँ र अब यसको बढ्ने स्थितिमा चाहिँ नि अब हामीले स्मार्ट लकडाउन भनौँ न, कुन कुन खास खास पार्ट गरेर पुग्ने हो कि जिल्ला मात्रै गर्ने हो कि कुनै खास अब सिनेमा हल, नाइट क्लबहरू भनौँ अथवा चाहिँ भिड यस्ता अरू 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 चिज पनि हुन सक्छन्, त्यो चिजहरू गर्ने हो कि विद्यालयको हिउँदे बिदा आइरहेको छ त्यसलाई 5-10 दिन लम्ब्याइदिने हो कि यस्तो के कुन कुन पक्षमा हुनसक्छ त्यसलाई होमवर्क गरेर हामी चाँडै नै फेरि यसको बैठक बस्छौँ।